अपराधी को को थिए? चिप बुझिराख नेपाली पुलिसहरू, तिमीहरूकै चिप उपेन्द्र कान्त अर्यालले गल्ती गर्यो। दिनको एक छाक खाना खान्छु, पानी खान्छु, तर म फन्डामा जाँदिनँ। र त्यो फन्डा आयो भने छोडिदिनुहोस्। क्यामेरा समातेर लहानु चौधरीको व्यक्तिगत जीवन र चरित्रमाथि हत्या गर्नुभयो भने यी लाउँछौँ, तर राज्यलाई सूचना र यो यो भएको भनेर हामी एक्सपोज चाहिँ गर्छौँ। कुनै मेरो जातीय, मेरो धार्मिक, मेरो पारिवारिक अभिष्ट पुरा गर्नलाई मैले लेक्चर जारी छोडेर आएको होइन।
यो भिडियो अन्तर्वार्ता रेकर्ड भइरहेकै समयको केही घन्टा अगाडि अहिले फ्रेममा देखिरहेको पात्र लहानु चौधरीसँग इन्डियन खुफिया संस्था रका एकजना अधिकारी भेट्न आएको भन्ने विषय के हो?
हजुर,
नेपाली जनतालाई प्रष्ट हुने गरी कहीँ कतै तपाईँ नै अब नेपालमा उग्रता।
यहाँ सुन्नुहोस्, इन्डियन खुफिया एजेन्सी अन्डर रेकर्डमा राख्नुहोस्, इन्डियन एम्बेसीको आइडीमा पठाइदिनुहोस्। अहिलेसम्मको हाम्रो रिडिङ यो हो। तर शर्त भयो तिमी दिउँसो स्कुल जानुपर्छ, बेलुका बिहान काम गर्नुपर्छ, होइन? तर म मेरो घरमा बस्दा पनि म कामै नै गर्थेँ, तर त्यहाँ बस्दा पनि मैले कामै गरेँ। तर मेरो खाना पकाउने, खुवाउने, घर हेर्ने बाहेक मेरो अरू काम हुन्न थियो। दिउँसो पन्मोदय स्कुल जाने, होइन, पछि क्याम्पस गएँ, अनि आएको पर पाहुनाहरू जे जति छन् र उनको घर हेर्ने। तर यसरी घर हेरेँ मैले, पसेँ काम गर्ने भनेर, होइन, नोकरको रूपमा, तर म त्यहाँ सदस्य भएर हुर्केँ।
लहानु सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद, आरामै छ।
आराम हुनुहुन्छ?
हजुर
तपाईँ कहीँ कतै फौजी, कहीँ कतै तपाईँ राजनीतिज्ञ, कहीँ कतै तपाईँ कलाकर्मी, साहित्यकार, विभिन्न रूप रङ वेशभूषामा तपाईँ देखिने गर्नुहुन्छ।
हजुर
यसर्थ फेरि तपाईँलाई छेपाराले रङ फेरेको जस्तो त्यो आरोपका अर्थमा होइन, तपाईँ बहु प्रतिभाशाली हुनुहुन्छ भन्ने हिसाबले पनि सोचिन्छ।
हजुर
तपाईँ नेपालमा गणतन्त्रका लागि सशस्त्र क्रान्ति गर्ने एकजना योद्धा पनि हो।
हजुर
तपाईँलाई तत्कालीन सत्ताले गिरफ्तार गर्दाखेरि कृष्ण कँडेल पनि कहीँ कतै त्यो समूहमा थिए भन्ने कुरा आएको छ। तपाईँले गिरफ्तारीकै दौरान एउटा गीत पनि रचना गर्नुभएको थियो, त्यहाँबाट चोरी भएको गीत
हजुर
भयानक सफलतापूर्वक सार्वजनिक भयो, तर तपाईँको नाम नजोडिकन भन्ने कुराहरू पनि छ।
हजुर
मैले यी चर्चाहरू किन गरेँ भनेदेखि हामीले जुन विषयमा चर्चा गर्दैछौँ, लहानु चौधरी अत्यन्तै विशेष पात्र हुन्। यसको भित्री कुराहरू जति गहनतापूर्वक कसैले जानेको छ भनेदेखि त्यो लहानु चौधरी हो भन्ने हेतुले यो पृष्ठभूमि चर्चा गरेँ। अब हामी यहाँबाट प्रवेश गरौँ। तपाईँको गिरफ्तारीको त्यो दिन के थियो? तपाईँलाई पक्राउ गर्दाखेरि कृष्ण कँडेल पनि थिए भन्ने कुरा आएको छ।
हजुर, धन्यवाद। म गिरफ्तारी हुँदाखेरि कृष्ण कँडेलजी चाहिँ त्यतिखेर डिएमएमा हुनुहुन्थ्यो, डिस्ट्रोय इन्टेलिजेन्स मिलिट्रीको हवलदार भइसक्नु भएको थियो, होइन? त्यो बेला चाहिँ करसापले फेरि उहाँ कसको कमानमा थियो त भन्दाखेरि दिलीप जङ राई माझीको कमानमा हुनुहुन्थ्यो। र मेरो खल्टीमा भैरवगढले मलाई एरेस्ट गर्दाखेरि फोन भेट्यो। त्यतिखेर उहाँ मोबाइल टोलीमा हुनुहुन्थ्यो र हामी पनि मोबाइल नै चलाउँथ्यौँ। हेर्नुहोस् है, जसले 42 रेन्जको एरिया मात्रै समात्न सक्थ्यो सुरुको मोबाइल नेपालको। जुन यो प्रसङ्ग आयो कि गिरफ्तारीमा कृष्ण कँडेल र लहानु चौधरीको कतै इन्टरकनेक्सन थियो कि इन्फर्मेसनमा, होइन? तर इन्फर्मेसनको लागि कृष्ण कँडेल न त माओवादीको लागि प्रतिघातक काम गरे, न लहानु चौधरीले कृष्ण कँडेल मार्फत तपाईँको सेनाको लागि प्रतिघात मैले गरिनँ। जस्ट उहाँ दाई एउटा सेना जागिरेको क्रममा, जस्ट म एउटा विद्रोही समग्र मुक्तिगामी लडाइँको लागि लडेको एउटा म पात्र थिएँ।
माओवादी जनमुक्ति सेनाको तपाईँ एकजना कमान्डर भन्न सकियो होइन प्रष्ट भाषामा?
हजुर हो, मतलब न उहाँ हाम्रो लागि घातक, न म सेनाको लागि घातक। कृष्ण कँडेल त्यो पात्र हुन् जसले विगतमा खास भन्नुहुन्छ भने उहाँको जीवन पनि रोचक छ। उहाँ गीत गाउनको लागि अथवा आफ्नो गीत आफ्नो क्षमता दर्शाउनको लागि उहाँ पाइपर एउटा कम्पनीमा भर्ना हुनुभयो।
पाइपर
पाइपर अन्तर्गत जो सिंहदरबारभित्र समरगण र त्यसको अहम भूमिका रहन्छ सेनाभित्र, र उहाँ पाइपरमा हुनुहुन्थ्यो। र त्यो बेला चाहिँ म दाहाल यज्ञनिधिको घरमा पढाइ सिद्ध्याउँदै थिएँ, म क्याम्पस लेभलमा थिएँ, उहाँ पनि आरआर क्याम्पसमा जोइन गर्नुभएको थियो। विशेष त उहाँ सङ्गीत क्षेत्रमा आरआरमा सङ्गीत सिकाइन्छ नि त, त्यसमा हुनुहुन्थ्यो। र यता पनि नेपाली विषय पनि थियो उनको, जोइन गर्दै तपाईँको यता सेना र रेडियो नेपालमा गीत गाउने काम गर्नुहुन्थ्यो, एल्बम झिक्ने काम गर्नुहुन्थ्यो। त्यतिखेर कृष्ण कँडेललाई राइज गर्नको लागि एउटा व्यक्ति काफी हुनुहुन्थ्यो, सायद अहिले कमै मात्रामा मिडियामा हुनुहुन्छ आफ्नो घर व्यवहारले गर्दा। रेडियो नेपालमा जनवादी गीत कहिले वामदेव गौतमकोमा कहिले एमालेको गीत गाउनुहुन्थ्यो, त्यो व्यक्ति ऋषिजी हुनुहुन्थ्यो।
ऋषि के थरी?
उहाँको ठर बिर्सेँ, तर उहाँ ऋषि ऋषि भन्थ्यौँ, होइन ऋषि कटेल
ऋषि कटेल त होइन, धमला पनि होइन।
होइन, उहाँ अति नै जनवादी गीत, जनताको प्रगतिशील गीत गाउने। तर कृष्ण कँडेल चाहिँ टिपिकल नेपाली मौलिक भाषा गाउने व्यक्ति हुनुहुन्थ्यो त्यो बेलादेखि नै। यो त भए राम्रो पक्ष
ऋषि भनेको मन ऋषि त होइन है, मनीषी धिताल हो त होइन?
नै, मनोऋषि धिताल होइन, उहाँ त पत्रकारिता जगत हो, हाम्रो चाहिँ युद्ध पत्रकारितामा उहाँले उ गर्नुहुन्थ्यो। अनि कृष्ण कँडेलको त्यो राम्रो पाटो थियो, सायद त्यतिन्जेलसम्म कृष्ण कँडेल सही थिए जो गाउँघरमा गएर तपाईँको विभिन्न कुना काण्डारमा गएर त्यहाँको टिपिकल लोक भाषालाई उहाँले बेच्दै हुनुहुन्थ्यो। अब उनलाई यो भनिराख्दासम्म योभन्दा अगाडि लोक भाषा र लोक साहित्य र यहाँको टिपिकल रैथाने भाषालाई तपाईँको उजागर गर्ने व्यक्ति दुईटा छन् जसको नाम हामी कमै लिन्छौँ। दोहोरी खोलेर रामप्रसाद खनालजी अगाडि बढाउँदै हुनुहुन्थ्यो भने दोहोरी साँझ खोलेर अर्कोतिर लोक भाषा पछिल्लो पुस्ताको गायक हुनुहुन्थ्यो प्रेम राजा सिंह महत, होइन के अरे प्रेम राजा महत होइन, जो रेडियो नेपालमा गाउनुहुन्थ्यो।
प्रेम राजा सिंह।
त्योभन्दा अगाडि अलिकति लिनुहुन्छ भने धेरै यस्ता लोक गायक थिए जसले नेपाली मौलिकतालाई गाउँथे होइन। अझै सबभन्दा राम्रो त तपाईँ हाम्रो साँझमा लोक भाषा यदि यतिकै मौलिकता घन्केको होइन भन्दा धर्मराज थापाको गीत हामी कहिले बिर्सिन सक्दैनौँ। मादल त्यसै बजेको होइन नेपाली गाउँघरलाई बिझाउन भन्नुहुन्थ्यो होइन। त कृष्ण कँडेल पनि पछिल्लो कालमा आधुनिक विभिन्न प्यारोडी गीत, पश्चिमा सभ्यताको गीतले नयाँ पुस्तालाई च्यापिराख्दाखेरि कृष्ण कँडेलले चाहिँ लोक भाषालाई बजारीकरण गरेकै हो, यसमा दुई मत छैन। यो कृष्ण कँडेलको बहुत राम्रो पक्षहरू हुन्।
त्यो सेनाको सहयोगमा थियो या उनको एकल प्रयासमा थियो?
नै एकल प्रयास थियो अथवा यो भाषालाई मन पराउनेको लागि सहयोग लिँदै थिए उनले र सहयोग पनि रह्यो। अब जहाँसम्म शर्मिला श्रेष्ठजीको कुरा गर्नुभयो, काहीँ न काहीँ त गल्ती त गरेका छन् उनले,
कृष्ण कँडेलले काहीँ न काहीँ गल्ती गरेका छन्।
गल्ती गरेका छन्।
हामी यो कृष्ण कँडेल र शर्मिलाको विषय फेरि चर्चा गर्ने नै छौँ यसै भागमा।
हजुर हजुर,
पहिले जवाफ दिनुहोस् न, तपाईँ र कृष्ण कँडेल बीच त पुरानै चिनजान थियो, जुन बेला तपाईँको गिरफ्तारी भयो त्योभन्दा अगाडि नै चिनजान थियो नि होइन?
एकदम अगाडि नै थियो। किन भन्दाखेरि म दाहालको दैलोमा हुर्किँदै पढ्दै गर्दाखेरि कृष्ण कँडेल चाहिँ आउनु भएको थियो तपाईँको भर्ना हुनको लागि
कुन दाहालको दैलोमा हुर्किँदै बढ्दै?
यज्ञनिधि दाहालको घरमा अनामनगर। उहाँ गीत गाउनुहुन्थ्यो रेडियो नेपालमा।
तपाईँ उहाँको दैलोमा चाहिँ किन पुग्नुभयो हुर्कनको लागि?
होइन, मेरो त बुवा, अब बुवा त्यो स्थितिमा हुनुहुन्थ्यो, बुवा आमा होइन, घरबाट निकालेर, मतलब नाजुक स्थिति थियो मेरो आर्थिक अवस्था, घरबाट निकालिनु भएको थियो होइन।
त्यो स्थिति भनेको ए
एउटा घरको सम्पन्नको लागि काम गर्दाखेरि साइलो भाइ हुनुहुन्थ्यो मेरो बुवा, निकालिनु भएको थियो र मेरो बुवा कमाइया लाग्दाखेरि अब मेरो यो बुवा आमाले मलाई फिडब्याक दिन सक्दैन, म पढ्नुपर्छ, पढ्नको लागि मैले राम्रो व्यक्तिको छत्रछायामा हुर्किनुपर्छ। जब मेरो कन्सेप्टमा आयो, मैले शिवराज जोशी जो अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँ यज्ञनिधि दाहाल बित्नुभयो मेरो गडफादर। त्यस क्रममा त्यहाँ आउने कृष्ण कँडेलजी र गाना गाउने यति मात्रै होइन, कृष्ण कँडेल म जनयुद्धमा हुँदाखेरि कतिपय खल्ती अभाव हुँदा पनि दिनुभएको छ एज अ भाइको लागि। कृष्ण कँडेल 6 बजे ब्यारेकमा नपुग्दा भोको मर्दा लहानु चौधरीले थालमा भात छोपेर मेरो गडमम सुधा दाहाललाई नभनेर पनि मैले दिएको छु। हाम्रो यति घनिष्ठता हो, मतलब हाम्रो पारिवारिक घनिष्ठता छ। तर म यसैमा अझै भन्छु, राम्रो पक्षसँग नराम्रो पक्ष दोहोरेको हुन्छ, कति कसले उजागर गर्ने हो
अब दाइ अलिकति प्रश्न पारिदिनुहोस्, तपाईँ यज्ञनिधि दाहालकोमा घरेलु कामदारको रूपमा जानुभएको थियो, कुनै नाता सम्बन्धको आधारमा पुग्नु भएको थियो?
होइन। म गएको घरेलु कामदारको रूपमा, तर हाम्रो नेगोसिएसन के भयो त भन्दाखेरि अब उहाँले म मास्टर हो, मास्टर मान्छे मैले कुनै बच्चालाई पढाइदिनुपर्छ, किन उहाँको छोराछोरी थिएन, उहाँको भाइको छोरा पालिएका थिए होइन, भाइको छोराछोरीले उहाँलाई हेर्नुभयो, मलाई हेर्नुभयो। अहिले 8-8 जना पढ्दैछन्। म पहिला गएको घरेलु कामदारको हिसाबले हो, तर मेरो भाग्य यहाँहरूको जनचाहना अनुरूप म चाहिँ त्यहाँ अब छोरो भएँ, सदस्य भएर हुर्केँ।
तपाईँ अहिले पनि छोरो हुनुहुन्छ?
म सदस्य हो, त्यो घरको छोरो हो।
तपाईँको चल अचल सम्पत्तिमा ती बाबु आमाको हक सम्पत्तिमा तपाईँको हक छ?
हजुर। नाइ म हक जमाइन, नाइ म हक जमाउँदिनँ।
प्रस्ताव भयो कि भएन? खुलासा गरिदिनुहोस्।
प्रस्ताव भयो, मैले त्यो लिइनँ, किनभने पछिल्लो कालमा मेरो बुवाको ज्याइ जठा अंशबन्दा लाग्दाखेरि हाइवे एउटा तपाईँको लम्की जस्तो ठाउँमा 5 बिघा खेत मेरो बुवाको नाममा आयो होइन। जब बाँडफाँड बराबर गर्दा कानुनी तवरले आयो।
5 बिघा आयो। अब तपाईँलाई यहीँ रोकेँ, त्यो 5 बिघा सम्पत्ति त तपाईँको भागमा आउने रहेछ।
हजुर
त्यो सम्पन्न धनाढ्य थारूको छोरो हो, यज्ञनिधि दाहालकोमा घरेलु कामदारको रूपमा गएर बस्नुपर्ने त्यो बाध्यता चाहिँ किन आयो त त्यसो भए फेरि?
हजुर, मैले अघि भनिहालेँ, मेरो बुवा 6वटा बोर्डिङ 90 बिघा खेत सिँचाइ गर्नको लागि 6वटा बोर्डिङ, ट्र्याक्टर र एउटा मिल ल्याइदिँदाखेरि मेरो बुवा भूमिगत काङ्ग्रेसी नेता, मेरो ठुलो बुवा, उहाँ बाहिर, माइलो बुवा परपर तपाईँ काठको काम गर्ने, ऊ बाहिर, 17 दाजुभाइ मध्येमा। साइलोले त घर चलाउनु पर्यो, उहाँले लाल पूर्जा लगेर वाणिज्य ब्याङ्कमा राखिदिनु भयो सबै 90 बिघा खेतको, त्यस 90 बिघाकै।
90 बिघाको
त्यसपछि त्यहाँ हाम्रो थारूमा चलन के छ भने माघे सङ्क्रान्ति मानिसकेपछि खोज्नी बज्नी भन्ने चलन छ।
त्यो भनेको
त्यो भनेको नयाँ ऋण कहाँ छ, अब के गर्ने, कसो गर्ने, नयाँ वर्षमा कसले घर चलाउने, कसरी अब घर चलाउने भनेर हाम्रो घरभित्र त्यो सरसल्लाह हुन्छ। प्रत्येक थारूको घरमा प्रत्येक माघे सङ्क्रान्तिमा गर्ने यो चलन हो। त्यस अन्तर्गत मेरो बुवामाथि प्रश्न चिन्ह खडा भएपछि, झगडा भइसकेपछि बुवाले हामीलाई टिपेर 12 बजे राति निस्किदिनु भयो कि म बोलाउँछौ दिन्छौ दाजुभाइ मानेर म सम्पत्ति लिन्छु, मेरो दुईटा छोरा र एउटा छोरी छ, हामी 3 जना थियौँ त्यतिखेर, यही छोरो मेरो लागि सबै कुरा हो, म हिँडेँ भनेर हामीले कमैया लागिसकेपछि बुवा मैले त्यो पीडा बहुत देखेँ। एउटा ब्यान्डेड सर्भेन्ट अर्काको घरमा तपाईँको 12 बोरा चामल हुन्छ, धान हुन्छ, त्यो धानको लागि वर्षैभरि काम गर्नुपर्छ।
कमैया लागेको भनेको के हो? तपाईँहरू कमैया लाग्न हिँड्नुभयो त्यसो भए?
लाग्यो
दुई भाइ छोरा एक बहिनी छोरी चेपेर तपाईँको बुवा कमैया लाग्न हिँड्नुभयो, तपाईँको आमा पनि हुनुहुन्थ्यो।
बुवा आमा लाग्नुभयो कमैया लाग्न, हजुर लाग्नुभयो, आमा कमलरी बस्नुभयो।
अब भनेपछि हरुवा बस्न जानुभयो, हली बस्नलाई परिवारै
एकदमै एकदमै एक्ज्याक्टली भन्नुभयो तपाईँले, राइट भन्नुभयो, हरुवा बस्न जानुभयो होइन।
हो? त्यसको बदलामा तपाईँहरूलाई खाना दिइन्थ्यो मात्रै,
होइन, बुवाको 12 बोरा चामल जति आउँथ्यो, धान जति आउँथ्यो त्यति हो, त्यति हो वर्षभरि
त्यति हो वर्षभरि सबैले त्यहाँ काम गर्ने नै हो फेरि त्यो घरमा।
हो, त्यही नै गर्ने हो। अनि म त पढ्ने इच्छा भएको मान्छे होइन, बुवाले पनि आमाले पनि पुस गरिराख्नुभयो। मैले अनि त्यही छिमेकी बुवा शिवराज जोशीलाई मैले ठुलो बुवा म त पढ्नै पर्छ, म जानुपर्छ भन्दाखेरि म त्यो क्रममा चाहिँ मैले दाहालको दैलोमा पुगेँ मान्छे हो, हेर्नुहोस्। तर शर्त भयो तिमी दिउँसो स्कुल जानुपर्छ, बेलुका बिहान काम गर्नुपर्छ होइन। तर म मेरो घरमा बस्दा पनि म कामै नै गर्थेँ, तर त्यहाँ बस्दा पनि मैले कामै गरेँ। तर मेरो खाना पकाउने, खुवाउने, घर हेर्ने बाहेक मेरो अरू काम हुन्न थियो। दिउँसो पन्मते स्कुल जाने होइन, पछि क्याम्पस गएँ, अनि आएको पर पाहुनाहरू जे जति छन् र उनको घर हेर्ने। तर यसरी घर हेरेँ मैले, पसेँ काम गर्ने भनेर होइन नोकरको रूपमा, तर म त्यहाँ सदस्य भएर हुर्केँ। यो मेरो लागि अहोभाग्य भयो। र म आज हामी आज यो प्लेटफर्ममा छौँ भने सायद काहीँ न काहीँ एउटा यज्ञनिधि दाहालको साहित्यकारको र शिवराज जोशीको अहम भूमिका र यहाँहरूको जनचाहना र माया बमोजिम तपाईँ हामी आज यो प्लेटफर्ममा अन्तर्संवाद गर्दैछौँ।
अब तपाईँलाई मैले अलिकति विषय अलिकति यताउता भए पनि हुन जाला।
हजुर हजुर,
तपाईँ माओवादी जनयुद्धको एउटा विशेष पात्र, तपाईँको युद्धकालीन नाम परवाना हो होइन है?
होइन, मेरो नाम विजय हो, विजय हो।
के हो? विजय। तपाईँ
सकेसम्म त मेरो ओरिजिनलै नाम चल्यो, तर भ्यालीभन्दा बाहिर जाँदा विजय भनेर मैले परिचय गराउँथेँ।
भ्यालीभन्दा बाहिर अन्य के के उपनाम थियो तपाईँको?
यति मात्रै हो मेरो नाम।
विजय मात्रै। अब तपाईँ एउटा बिघौँ बिघाको धनी होइन भन्ने गरिन्छ, भूमिपुत्र उपनामले चिनिन्छ थारूहरूलाई।
हजुर, एकदमै एकदमै एकदमै।
त्यो हविगतको मान्छे हुँदा हुँदा अन्यको घरमा परिवार सहित हली बसेर कति 10 बोरा चामल तपाईँलाई त्यस बापत दिइन्थ्यो होइन, पुरै परिवारलाई।
हजुर, हजुर,
त्यो 10 बोरा भनेको कति केजी हुन्थ्यो
त्यो 50 किलोको हुन्छ एउटा बोरा, 6 5 क्विन्टल
भनेपछि लगभग 5 क्विन्टल। 5 क्विन्टल चामलमा तपाईँहरूको सम्पूर्ण 5 जनाको परिवार कसैको घरमा हली बसेको होइन त।
त्यतिखेर 5जना। हजुर हजुर
त्यो अवस्थामा रहेको तपाईँ अन्ततगत फेरि घरेलु कामदारको रूपमा जेसुकै भए पनि आउँदाखेरि त त्यसरी आउनुभयो हो नि।
हजुर, एकदम एकदम,
अनि त्यहाँ बस्नुभयो, हुर्कनुभयो, तपाईँको चाहिँ एउटा अनुकूलता भनौँ, अहोभाग्य भनौँ, तपाईँले हली कामदार एउटा चाहिँ त्यो भन्नु एउटा चाहिँ घरमा काम गर्ने हिसाबले तपाईँलाई व्यवहार भएन, तपाईँलाई त्यो अनुकूलता भयो होइन।
हजुर
त्यो परिस्थितिमा हुर्किनु भएको मान्छे त्यसै दौरान जनयुद्धमा पनि लाग्नुभयो होइन।
हजुर हजुर,
त्यसको उपलब्धि अहिले यहाँसम्म आएको छ, देश गणतन्त्रमा आइपुगेको छ होइन।
एकदम एकदम एकदम,
हरेक नागरिकहरूले समानताका आधारमा अनुभूत गर्ने, आफ्ना अभिव्यक्तिहरू राख्न पाउने, कुनै अन्यायका विरुद्ध चाहिँ प्रतिवाद गर्ने त्यो तागत, गणतान्त्रिक जुन तागत छ नि, त्यो प्राप्त गर्ने अभियानमा लागेको लहानु चौधरी अहिले पछिल्लो समय जनयुद्धलाई नै एउटा राक्षसीकरणका रूपमा चाहिँ प्रस्तुत गर्न उद्धत छ।
हजुर,
यो घरभित्रै आगो लगाउने कस्तो कपुत
एकदमै,
भन्ने सम्मको आरोप छ। माओवादी आन्दोलनलाई नै तपाईँले त अपराधीकरण गर्न चाहनुहुन्छ भन्ने सम्मको छ नि, यो के हो यो वास्तविकता?
हो, धन्यवाद यसको लागि। तपाईँले बडा गहिरो प्रश्न गर्नुभयो। मेरो जीवन र विगतका भएका समाजमा यत्रो व्यथितिको साक्षात हामी धेरैजना छौँ, विशेषतः सुदूरपश्चिम र मध्यपश्चिम अति नै जकडिएको समाज, अति नै समानतावादी, अति नै सङ्कुचनवादी र अति नै पुरातनवादी त्यो समाजबाट म यहाँ आइसकेपछि इन टोटल वार त्यो मात्रै थिएन, समाजका एक प्रक्रियागत कुरा मात्रै थिएन, राज्यमा रहेका तमाम संरचनाभित्र व्यथितिका यति धेरै चाङ थिए र अत्याचार थियो, जहाँ एउटा सामान्यतया राज रजौटालाई चिनेको आधारमा जो अत्याचार हुन्थ्यो त्यसको विरुद्धमा म लागे व्यक्ति हो। म कुनै आफ्नो उपलब्धिको लागि लागे होइन। तपाईँले भनिहाल्नु हो, तपाईँले प्रश्न गरिहाल्नुभयो, म त्यो दाहालको दैलोबाट हुर्केर म शिक्षण पेसामा पनि त लागेँ, बाहिर पढ्न पनि त गएँ र मैले राष्ट्रको सम्पत्तिमाथि मैले कुठाराघात गरिनँ।
जनयुद्धमा त्यसरी लाग्नुभयो। हजुर हजुर।
कुठाराघात भयो भने म जनयुद्धमा भाग लिँदाखेरि डिस्ट्रोयमा म लागेँ, ठिक छ, कमान्डिङ निभाएँ होइन, यो आरोप लाउँछ नेपाली जनताले, तर म मात्र होइन, म यो जवाफ के पनि दिन्छु भने त्यसो भए राज्य सत्तामा रहेका तमाम संरचनाले के भगवान झैँ पुजेका थिए त त्यो उसलाई, त्यसैको लागि त विद्रोह भयो। एक तपाईँको प्रश्नको जवाफ। दोस्रो, आज पार्टीलाई लहानु चौधरीले आगो किन लायो भन्नुभयो। लहानु चौधरीले आगो लगाएको होइन, आगो प्रचण्डले आफै लगाएका हुन्। वैधानिक तौरले नेपाली जनताको आँखामा छापिसकेपछि हिलो छापेर जो काम गर्दैछन्, यसलाई कुनै माओवादी अथवा माओवादीले मन पराउनेहरू या माओवादीप्रति कुनै लगानी नगरेका तर गणतान्त्रिक सत्तालाई उपभोग गर्नको लागि उद्धत हुने व्यक्तिले त जहिले पनि नेपाली डिग्निटीमाथि त धावा बोल्यो नि त। हो, यो डिग्निटी कायम गर्नको लागि लहानु चौधरी बम बनेको हो। मैले कुनै नेकपा माओवादीलाई साइड लगाएको होइन, तर नेकपा माओवादीका सुप्रिम कमान्डर, तमाम मन्त्री, तमाम कार्यकर्ता आज परिवारवादभन्दा बाहिर गए। देख्नुभएको छ यहाँले, बुहारीको लागि भाग चाहिने, मन्त्रीको लागि, ज्वाइँको लागि चाहिने, यसको लागि लहानु चौधरी लडेको थिएन। तमाम नेपाली जनताहरू यसको लागि लडेको थिएनन्। मैले अघि नै भनिसकेँ तपाईँलाई, नेपाली सोभरेनिटी र नेपाली डिग्निटीको लागि लडेको थियो। राष्ट्र र राष्ट्रियता दिन्छौँ धेरैजनालाई हामी, तर मैले भन्न खोजेँ सबैजनाले उराउँदा हाम्रो पोजिटिभ धारणा राख्दा आज रेशम जस्ता नलायक त्यो ठाउँमा छन्। उल्टा पैसा पनि घिच्यो, भयभरको थारूको पनि नाम बदनाम गरिदियो, सारा मिडियालाई लागे थारूहरू अपराधी छन्। अपराधी को को थिए? त्यो बेलाका तत्कालीन चिफ बुझिराख नेपाली पुलिसहरू, तिमीहरूकै चिफ उपेन्द्र कान्तरियाले गल्ती गर्यो टिकापुर केसमा। त्यो दिन कृष्ण सिटौलाले गल्ती गर्यो, त्यो दिन देव गुरुङले लक्ष्मण थारूले बोलाइदिँदा एक्स मिलिटेन्ट्सहरू हाम्रो पछ्या थिए र स्वयं पाल्ने आरएसएस र रले पाल्ने नागरिक उन्मुक्ति पार्टीको संरक्षक अध्यक्ष पाल्नेलाई को कोले पैसा लगानी गरे? उपेन्द्र यादव, राजेन्द्र महतो र तपाईँको अमरेश कुमार सिंह। कोही बोले? कसैको पाउ ढोटी टोपीको हैसियत थियो बोल्नलाई? अनि तपाईँहरू भन्नुहुन्छ लहानु चौधरी नपाउँदा बोलेको। मैले डिग्निटीमाथि हस्तक्षेप आइसकेपछि र मैले सही काम गर्दा गर्दै लहानु चौधरी के अरे मर्नुपर्ने मूर्तिमा फुल चढाउनु पर्ने, त मर्नुपर्ने बाँचेर आइस भन्ने मान्छे आज भयभरको नेपालमा मारे ग्रुपको उद्योगको कल कारखानाको ठेकदार शालिग्राम जमरकट्टेले मुख्यमन्त्री भयो। देख्नुभयो के बागमतीमा भोलिदेखि नै के इन्द्रप्रस्थ भयो त? मैले यस्ताको विरुद्ध बोलिदिँदाखेरि लहानु चौधरी आज तपाईँको मिडियामा नपाउँदा कराएको भन्ने आरोप लाउँछन् भने तिमीले आज गणतन्त्र पायो अथवा तिमी विदेश जानु पर्ने अवस्था कसले बनायो? लहानु चौधरीले बनायो मिडियामा कराएर? तिम्रै बाउले बनाएको हो। जसको निम्ति हामी लड्यौँ त्यसैले बनाइदिया हो।
अब सुन्नुहोस् न, तपाईँ गणतन्त्रका लागि, समानताका लागि, न्यायका लागि एउटा साम्राज्यवादी सत्ताको त्यो विरासत ध्वस्त बनाएर सर्वहारा वर्गको अधिनायकत्व स्थापनाका लागि तपाईँले आन्दोलन गर्नुभएको थियो, होइन त?
हजुर हजुर,
आज गणतन्त्रसम्मको उपलब्धिमा तपाईँको समेत रगत र पसिना प्रयोग भएको छ।
मेरो परिवारको त 5 जना गएको छ, रगत गएको छ। मैले ब्लड हो, तपाईँ बडो गहिरो कुरा उठाउनु भयो, thanks, lot of thanks again. मैले ब्लडको पैसा माग्दिउँ, दिन सक्छ प्रचण्ड र बाबुरामले? यहाँका गणतन्त्रका आफू हिमायती भनेर दिन सक्छन्? मिलाएर they त मेरो पैसा।
के बेच्नु भएको थियो तपाईँले? प्रचण्ड र बाबुरामलाई रगत बेच्नु भएको थियो र पैसाको मूल्य माग्नको लागि?
बेचेको त मरे त मेरो मान्छे 5 जना मरेनन्। मेरो होल बुढा आमा बाउ पाल्ने, मेरो परिवार पाल्ने मेरो गएन। अनि उसको बुहारी, उसको छोरी, उसको ज्वाइँलाई चाहिँ बार्गेनिङ गर्ने हिम्मत कहाँबाट आयो त्यसलाई? यो सब नेगोसिएसन गर्नु थियो, बाबुरामले आफ्नो ज्यानकै नेगोसिएसन गर्नु थियो सिआइएहरूसँग भने मेरो 5वटा परिवारको सक्छौ ब्लडको रगतको पैसा दिन सक्छौ सम्पत्ति?
अब त्यसो भए सुन्नुहोस् न, तपाईँको माओवादी पार्टी पनि तपाईँले मन पराउन सक्नु भएन, तपाईँले बनाएकै पार्टी पनि अहिले रेशम चौधरी लगायतकाहरूले तपाईँलाई गुमराहमा पारेर विभिन्न काम गरे भनेर भन्दै हुनुहुन्छ।
हो त, हो त।
गङ्गा चौधरी जस्तालाई उत्पादन गर्नुभयो, तर पनि तपाईँको अभिगत यहीँ भयो। अब आज लहानु चौधरी कुनै पार्टी नयाँ बनाउँदैछ या अर्को कुनै उपयुक्त पार्टी हेरेको छ? के देखेको छ नेपालमा?
अहिलेसम्म त्यो कन्सेप्टमा छैनौँ,
तपाईँले मन पराएको आजको मितिमा कुन पार्टी हो?
तर यहाँ सुन्नुहोस्, कोही पनि छैनन्। 99.6% यहाँको पार्टीहरू चाहे राइटिस्ट हुन्, चाहे लेफ्टिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे दक्षिणपन्थी प्रजातान्त्रिक हुन्, चाहे तपाईँको विभिन्न राइटिस्टहरू हुन्, अधिकारवादी हुन्, चाहे तपाईँको रोयल फ्यामिलीसँग एट्याचमेन्टमा भएका रोयलिस्ट पार्टी किन नहोस्, राप्रपा लगायत भनौँ, नेसनालिटीको कुरा गर्छ, खोक्रो नेसनालिटीको कुरा गर्छ, they are all the from guidelines, some south pole, some north pole, some westerner, the all the guidelines from outside of the country. मान्नुहोस् कोसँग जाने त? 99.6% यहाँको नेता र पार्टी जम्मै बाहिरबाट सञ्चालित छ। लहानु चौधरी सही सबैको नाङ्गो नाच देखेछ। तपाईँले चाहिँ प्रश्न गर्दै हुनुहुन्छ कि तपाईँ नयाँ पार्टीको कन्सेप्टमा हुनुहुन्छ भन्नुभयो भएछ नि, मैले त्यो कन्सेप्ट होइन, मैले भन्दैछु थर्ड वारको लागि अथवा जनआन्दोलनको लागि तयारी रहनुहोस् म त भन्छु।
ल अब लहानु सर अन्तिममा खुलासा गरिदिनुहोस्, नेपाल कहिले पनि शान्त हुन सकेन र त्यसको परिणाम नेपाल विकासको दिशामा पनि अग्रसर हुन सकेन भनौँ या सुस्त गतिमा मात्रै अगाडि बढ्ने यो स्थितिमा गुज्रिएको अवस्था 7 सालभन्दा अगाडि भनौँ या त्यसभन्दा पछाडिको प्रजातान्त्रिक युगमा समेत त्यो अभिगत भोग्नु परेको छ।
हजुर हजुर हजुर
त्यसमा तपाईँले नै स्मरण गर्नुभयो, कुनै दक्षिण, कुनै उत्तर, कुनै तपाईँको चाहिँ पश्चिमाहरूको चाहिँ शक्ति प्रभावको खेल होइन।
हजुर हजुर
त्यो भनिरहँदाखेरि आजकै दिनमा यो भिडियो अन्तर्वार्ता रेकर्ड भइरहेकै समयको केही घन्टा अगाडि अहिले फ्रेममा देखिरहेको पात्र लहानु चौधरीसँग इन्डियन खुफिया संस्था रका एकजना अधिकारी भेट्न आएको भन्ने विषय के हो?
हजुर।
नेपाली जनतालाई प्रष्ट हुने गरी कहीँ कतै तपाईँ नै अब नेपालमा उग्रता कुनै मचाउन पो लाग्नु भएको छ कि?
यहाँ सुन्नुहोस्, इन्डियन खुफिया एजेन्सी या विश्व, यहाँ सुन्नुहोस्, इन्डियन खुफिया एजेन्सी भन्नुहोस् या सिआइएका हाई प्रोटोकलका मान्छे भन्नुहोस्, होइन, सब यहीँ छन्। मात्र हामीले एउटा कुरा भेटघाट भयो कि हिन्दू राष्ट्र राख्दाखेरि के नेपाली जनता र दक्षिण एसिया सेफ छ त? एक उहाँ र मेरो बिचको विवाद के अरे संवाद। अर्को कुरो, धर्मनिरपेक्ष हुँदाखेरि नेपाल सँगसँगै इन्डियालाई पनि घातक छ त अथवा प्रतिघात हुँदैछ त भन्ने प्रसङ्गमा हामी त्यो पावर सेन्टरसँग कुरा भयो। तर कोही मान्नुहोस् या नमान्नुहोस्, नेपालमा अब चाँडोभन्दा चाँडो तपाईँ हामीले नचाहँदा चाहँदै हिन्दू राष्ट्रको उदयमान चाहिँ हुँदैछ।
को अजित डोभाल स्वयं आएका थिए, प्रतिनिधि आएका थिए, प्रश्न पारिदिनु।
उनको प्रतिनिधिसँग कुरा भयो।
किन अजित डोभाल यहाँ किन आउनुहुन्थ्यो? उहाँ त इन्डियाको यत्रो ठुलो देशको नेसनल सेक्युरिटीको हेड अफ पर्सन हुनुहुन्छ। चाहे भोलि काङ्ग्रेस सिआइए लाइनको आओस्, बीजेपी अहिले रन गरिरहेछ, चाहे अन्य कुनै राइटिस इन्डियाको कुनै पनि एउटा सानो क्षेत्रीय लेभलको पार्टी किन न प्रधानमन्त्री या राष्ट्रपति बनोस्, अजित डोभालको संस्था एउटा के हो र अजित डोभाल को व्यक्ति हुन् भने नेसनल सेक्युरिटीको टिल now उहाँको डेथ नहुन्जेलसम्म हेड अफ पर्सन हो। यसमा दुई मत छैन, इन्डियाको मात्र होइन, दक्षिण एसियाको सुरक्षा मामलामा त उहाँको प्रतिनिधिसँग
इन्डियाको दक्षिण एसियामा त नभनौँ, नेपाल जस्ता चाहिँ निरीह देशमाथिको प्रभाव चाहिँ उनको रहला
अहिले त अब सार्कमा त उनकै छ त दबदबा होइन, दक्षिण एसिया त सार्क हो नि त, तपाईँ यो कुरा नबिर्सिनुहोस् न। तर उहाँको प्रतिनिधिसँग यहाँ सुन्नुहोस्,
होइन। पाकिस्तान पनि त हो नि त सार्क, तर पाकिस्तानमा लागू हुँदैन नि।
उहाँको प्रतिनिधिसँग एउटै कुरा भएको छ, म तपाईँलाई अगेन कन्फर्म गर्छु, हिन्दू राष्ट्र कन्फर्म छ नेपालमा।
नेपालमा इन्डियाले त्यसका लागि माहौल बनाउँदैछ, पैसा खन्याउँदैछ, आगो सल्काउँदैछ।
अब म नर्थ पोलमा यो कहिले खन्या छैन र अहिले पनि खन्या छ नि। अहिले के तपाईँले यो यत्रा झुन्डा मुन्डा टुन्डा देख्नु भएको छ कि उनको पैसा नखाइकन तपाईँले आएको देख्नुभयो? ल मलाई देखाइदिनुहोस्, तपाईँको हजारवटा क्यामेराको फ्रेममा लगाइदिनुहोस् कि लाहानुजी तपाईँ गलत आरोप लाउनु भयो, यो नेता चाहिँ खा छैन भन्नुहोस्। नेपालको अन्य संरचना सचिव, मुख्य सचिव, म तपाईँलाई भन्छु तीन चारवटा कुरा अझै दोहोऱ्याइदिन्छु। यो देशमा देशको अस्मितामाथि खेलवाड गर्दैन भने त्यो प्रधानमन्त्री बन्दैन, एक। यो देशको सुरक्षा नीति बेच्दैन भने त्यो आर्मीको चिफ बन्दैन, सशस्त्रको चिफ बन्दैन, नेपाल प्रहरीको चिफ बन्दैन, बुझ्नुभयो? दुई आरोप। तीन आरोप, यो देशको अर्थतन्त्रमा पराधीन बनाउँदैन त्यो अर्थमन्त्री बन्दैन। यो देशको नीतिमाथि धावा बोल्दैन बेच्दैन भने त्यो परराष्ट्र मन्त्री बन्दैन। र यो देशको जति पनि सन्धि अभिसन्धि यहाँका कतिपय गोपनीयता फाइल बेच्दैन भने त्यो मुख्य सचिव बन्दैन। यसलाई अन्डर रेकर्डमा राख्नुहोस् तपाईँहरूको मिडियामा।
अब के उनीहरूको चाहिँ के छ त रणनीति नेपालमा? अब हिन्दू राष्ट्र बन्ने माहौल बन्यो भन्नेमा सिआइए रहरूको चाहिँ के छ बुझाइ?
अहिले सिआइए र यहाँ सुन्नुहोस्, पहिला सिआइए र नेपालमा प्यारालाल भएर लडाइँ लड्थे, अब सिआइए अलग लडिरहेछ र अलग लडिरहेछ।
अनुकूलता किन उनीहरूले सोचे? तर यिनीहरूको मकसद चाहिँ समान छ,
मकसद समान छैन, के अरे सरी उद्देश्य एउटै छ, लडाइँको वर्क फ्रेमहरू डिफ्रेन्ट छ, फरक छ, फरक फरक छ, तर हान्ने उही हो।
उद्देश्य एउटै छ, वर्क फ्रेम फरक फरक।
यसलाई सिक्किमीकरण मोडालिटीमा लाने या भुटान मोडालिटीमा लाने सकेन भने सिआइएहरूको चाहिँ एनी how breakup गर्ने नर्थको चाइनालाई, यति हो।
सिआइएको चाहिँ नेपाल र चीन बीचको सम्बन्धलाई टुटाउने मात्रै रह्यो।
हजुर,
अनि रको भनेको चाहिँ कि सके सिक्किमीकरण, नसके पनि भुटानीकरणमा राख्ने,
नभए भुटानी मोडल हजुर राख्ने
यो लक्ष्य हो।
हो,
अनि यसमा सबभन्दा बढी यो मुभमेन्ट गतिविधि सम्पूर्ण यो टन्डा मन्डा गर्नको लागि त पैसा चाहिन्छ।
चाहिँदो
पैसा यो समय सबभन्दा बढी अब हिन्दू राष्ट्रको आवरणमा त फेरि राजा ल्याउने भनिरहेका छन् होइन त, यी वक्ताहरूले बोलिरहेका छन् नि।
हो।
सुन यो, अनि यसकारण पैसा कसले, राजाले बढी ज्ञानेन्द्र शाह पूर्व राजाले लगानी गरेका छन् या सिआइए इन्डिया नरेन्द्र मोदीको समूहले बढी लगानी गरेको छ यो मुभमेन्टमा?
हामी ट्र्याकमा आइपुग्यौँ, एकदम ट्र्याकमा आयौँ।
प्रश्न पारिदिनुहोस्।
अहिले हिन्दू राष्ट्र र नेपालबाट इन्डिया असुरक्षित देखेपछि अस्ति एस शङ्करले 20 करोड रुपियाँ दिने घोषणा गरेर जानुभयो नि त। अब लगानी कसको ज्यादा भन्ने त यहाँनिर यहाँ आँकडा गर्नुहोस् न।
यो त खुल्लम खुल्लाको कुरा भयो।
यस्ता अदृश्य त अठा छ, बुझ्नुभयो?
तपाईँलाई चाहिँ कति प्रस्ताव गरे अब गणतन्त्रका विरुद्ध बोलिदिए भनेर अजित डोभालका प्रतिनिधिले
यो चाहिँ गलत हो, यो चाहिँ गलत हो। फेरि
प्रस्ताव गरे कि गरेनन्?
गरेन।
गरेन, आँट गरेन।
म को हो र, म को हो र तपाईँलाई थाहा छ? काठमाडौँको सरकार र पहाडमा बस्ने दाजुभाइले एउटा कहिले पनि कुरा बुझेको छैन। इन्डिया कहिले पनि तराईमा बसेको थारूलाई आफ्नो कारिन्दा देख्दैन, एक। किनभने थारू जहिले पनि धान उत्पादन गरेर बेच्न गएकै इन्डिया हो, बुझ्नुभयो? बरु वफादार यहाँको जनै लाएको र टोपी लाएको अझै सबभन्दा बढी सेम अनुहार, सेम रङ, सेम भाषा मिलेको मधेसीले बरु आफ्नो नजिकको सहोदर दाजुभाइ ठान्दछ। न्याप्टे कालो भाषाभन्दा फरक उसको जनै नलाउनेलाई नेभर कहिले पनि आरोप अन्डर रेकर्डमा राख्नुहोस्, इन्डियन एम्बेसीको आइडीमा पठाइदिनुहोस्। अहिलेसम्मको हाम्रो रिडिङ यो हो। थारूहरूको युपीमा रहेका थारूहरूको बुद्धिजीवी र नेपालमा रहेको बुद्धिजीवीको रेकर्ड यो हो हाम्रो, हामीले अनुसन्धान गरेको विषय।
रले किन भेट्यो होला त तपाईँलाई? उपयोग गर्न चाह्यो
समस्या छ नि, अब यो थाहा पायो इन्डियाले पनि, यदि दक्षिण भूगोलमा रहेका आदिवासीलाई हामीले फेरि पनि काबुमा ल्याउन सकेनौँ भने म तपाईँलाई भन्छु, यो पनि अन्डर रेकर्डमा राख्नुहोस्, इन्डियन एम्बेसीमा कुन मार्फत पठाउने पठाइदिनु आइडीमा। नेपालमा इन्डियाले अब आफ्नो रणभूमि बनाउँछ भने 19वटा टुक्रा हुन्छ भने नबिर्सिँदा हुन्छ इन्डिया। यो थ्रेट हो, सल्लाह पनि एडभाइस हो।
त्यो परिणाम निस्किन्छ इन्डियालाई।
मजाले निस्किन्छ। कसरी भन्नुहोस् न, अब कसरी भन्नुहोस्? हामी त 84% यहाँको आदिवासी बुद्धिस्ट लगायत हिन्दू खेमामा छौँ। 4.5 अर्बको जनसङ्ख्यामा 3.5 अर्ब बुद्धिस्ट छन् चाइनामा, त्यहाँ खतरा छैन धार्मिक रूपले। तर इन्डियामा 18 करोड मुस्लिम छन्, 140 करोड मध्येमा 18 करोड मुस्लिम छन्, बाँकी एबिसिडी दुनियाँ छन्। तर को माथि प्रहार गर्दैछन्? आज देख्नुभयो मणिपुरको आगो के को कारणले सल्क्यो? खालिस्तानको लडाइँ तपाईँको पन्जाबमा किन सल्क्यो? अनि तपाईँको भाकपा माओवादीले के गरिरहेछ? एक सारा मुस्लिम अर्कोतिर छन्, क्रिस्चियनहरू एकतिर छन्। के हो त्यो? त्यो इन्डियालाई त्यस भए नेपालमाथि जति यसले गलत र यहाँको उनको पिउसोलाई जति गलत मोबिलाइजेसन गर्छ नि, इन्डिया त्यति अनसेक्योर छ। यो लहानु चौधरीको थ्रेट र सल्लाह हो दिल्ली सरकारलाई, बुझिराख्नुहोस्। यो कुरा हामीले धेरै ठाउँबाट, अस्ति मात्र एउटा मैले प्रोग्राम चलाएको छु, Western civilization conflict and South Asia civilization of the conflict.
त्यसो
किन सिभिलाइजेसन महत्त्वपूर्ण भाषा हुन्छ, सिभिलाइजेसनमा धेरै कुरा हुन्छ र सिभिलाइजेसनमा आत्माबाट मानिएको जन्मिँदाखेरि उसको न्वारन गर्दा र मर्दाखेरि मृत्यु संस्कार गर्दाखेरि कुन सिभिलाइजेसनको व्यक्ति हो भनेर जुन मुटुभित्र रहेका आस्थाहरू हुन्छ नि, त्यो आस्था अन्तिम आस्था भट्किँदाखेरि त्यो सिभिलाइजेसन ड्यामेज हुन्छ। इन्डियाले जहिले पनि नेपालमाथि जबरजस्ती आफ्नो सिभिलाइजेसनहरू कायम गर्दाखेरि र आफ्नो प्रभुत्व जमाउँदाखेरि, राजनीतिक रूपले प्रभुत्व जमाउँदाखेरि उसको सिभिलाइजेसनमा धावा बोलिएको हो। जस्तै म तपाईँलाई भनिदिन्छु, त्यो सिभिलाइजेसनमाथि धावा इन्डिया कसरी बोलायो? जो नेपालीहरूले 84% रोयल फ्यामिलीसँग नजिक थिए, तर सोनिया गान्धी रले के गर्यो भने नेपालको 84% सिभिलाइजेसन जो हिन्दूमा कन्भर्ट, जो हिन्दूलाई मान्दा थियो, त्यसलाई सिभिलाइजेसन ड्यामेज गर्दाखेरि आज ढाबा बोल्यो कि बोलेन इन्डियामा खालिस्तानको लडाइँमा? त्यस कारणले गर्दाखेरि मैले इन्डियालाई थ्रेट र एडभाइस गरेको कारण त्यो हो। नेपालमाथि जब सिभिलमाथि धावा बोलिन्छ नि, इन्डिया 1 2 3 रहँदैन। यो एडभाइस हो, राखिदिनुहोस् अन्डर रेकर्डमा।
सिआईका प्रतिनिधिलाई यो त भन्नु भएन तपाईँले।
सिआईको प्रतिनिधिलाई म भन्छु, म तपाईँलाई भन्छु, 1957मा एउटा व्यक्ति अध्ययन गर्न आएकी थिइन् यहाँ, महिला, जो मिचिगन युनिभर्सिटीको दक्षिण एसियाको मामलाकार भनेर बसिन् प्रोफेसर भएर, लियोज रोजले religions unity of the Nepal भन्ने किताब लेखेर गएर यहाँको सबै कुरा चोरेर लगेर उहाँ प्लानिङ भएको छ। र त्यो कुरा बेलायतदेखि लिएर यहाँबाट धेरै प्रोफेसर डक्टरले यहाँको सिभिलको युनिटी बारेमा शोधपत्र गरे, लेखे, रेकर्ड बुझाए। त्यसपछि पछि एनजिओको रूपमा आयो। एनजिओको रूपमा आएर यहाँको सबै कर कर हटबिट छामिसकेपछि बल्ल तपाईँको यो वार भयो, धर्मनिरपेक्षको लडाइँ भयो। हो, धर्मनिरपेक्ष गलत होइन, फेरि पनि डेमोक्रेटिक नर्म्सभित्र, तर नेपालमा यो प्रतिघातक उत्पादक भयो। र त्यही सिभिलाइजेसन हिन्दुत्वको नाउँमा यो कम्युनिस्ट धारबाट भयो
यो कम्युनिस्टको मुखबाट, यो होइन, कम्युनिस्टको मुखबाट यो शब्द निस्किनु कति शोभनीय होला? धर्मनिरपेक्षता
हो। क्या वेल क्वेसन, वेल क्वेसन।
चाहिँ नेपालको परिवेशमा सही भएन भनिरहँदाखेरि
म एउटा वामपन्थी नर्म्सबाट आउँदाखेरि तपाईँले यो प्रश्न गर्नुभयो, जायज गर्नुभयो, तर यो प्रश्न त्यो बाबुराम भट्टराई प्रचण्डलाई किन नगरे तपाईँ? तिमी जनै लाउँछौ, बाहुन हौ, आज यहाँको धर्म सिभिलमाथि किन वार गरायो भने तपाईँले प्रश्न गर्नुभएको छ? लहानु चौधरीमाथि किन गर्दै हुनुहुन्छ तपाईँले? त्यो व्यक्ति प्रतिघातक भएपछि लहानु चौधरी सजिलो भयो। लहानु चौधरी त मुसा खान्छ, सुँगुर खान्छ, जनै लाउँदैन, यो नेप्टे छ, उसको फिगराइजेसन बढी निग्रो र चारवटा वंशबाट क्रस फायर भएको जात हो र यहाँको आदिवासी हो। यो प्रश्न म माथि वर्षाउनु भयो के लहानु चौधरी कुनै एबिसी थारूहरू यो देशको सिभिलमाथि प्रतिघातक हो? सिभिलमाथि प्रतिघातक त्यो हो जसले धर्मनिरपेक्षको बार्गेनिङ गरे, 12 बुँदे सहमतिभन्दा माथि गएर उसैले जनै लाछ, उसैको नाक चुच्चो छ, उसै
धर्म सापेक्ष हुँदाखेरि सम्पूर्ण रूपमा नेपाल सही थियो। गरिबी, अभाव, अविकास, यो तमाम अशान्तिको अवस्था त धर्म सापेक्षतामा पनि त थियो नि।
धर्मले अभाव गराउने हो र? नै, सिभिललाई, कुनै पनि सभ्यतालाई धर्मले गरिब बनाउँछ र? आज हामी धर्मनिरपेक्षमा आयौँ। आज कसैले पनि नेपालमा भविष्य देखेनन्। यो आँकडा गर्दा गर्दै तपाईँहरू यो प्रश्न गर्नुभएको छ महामहीहरूलाई कसैलाई? धर्मले कहिले पनि गरिब बनाउँदैन, धर्मले मान्छेलाई नैतिकतामा बाँध्दछ। तर नेपालमा भएको धर्म र सिभिल चाहिँ के भयो त भन्दाखेरि धर्ममा डिपेन्ड र धर्मलाई दोष गर्यो।
ए ल
आज तपाईँले लोकतन्त्रलाई दोष गर्दै हुनुहुन्छ, लोकतन्त्र कसैले हामीले गरेनौँ।
ल अब प्रश्नको बिट मारिदिनुहोस्।
हजुर
नेपालमा राष्ट्रियताका बारेमा ठुला ठुला भाषणहरू हुन्छन्, तथापि अहिले राजतन्त्रको वकालत सिआइएले गर्दैछ, रले गर्दैछ भनिरहँदाखेरि अब हुने नेपालमा राज संस्थाको उत्तराधिकारी भनेको इन्डियामा माइती मावली भएको पारसको ससुराली भनौँ या हिमानीको माइती भनौँ या हृदयेन्द्रको मावली, ग्वालियर दरबारकी राजकुमारी थिइन् भनिन्छ हिमानीलाई। नाता त तपाईँको सिक्किमका पूर्व राजा हरि सिंहका सन्तानहरूसँग पनि जोडिएका कुराहरू आउँछ।
हजुर,
अनि त्यो विदेशीले चाहिँ नेपालको सार्वभौमिकता अनि धर्म यो समग्र संस्कृति रक्षा गरिदिने त्यो इन्डिया मावली भएको हिमानी र हिमानीका छोराले यो परिकल्पनामा तपाईँको चाहिँ कति सहमति या विमति या प्रतीकात्मक कुनै विचार के छ?
धन्यवाद। यहाँको राज संस्था आजको दिनसम्म धानिदिएको इन्डियाले हो। अर्को कुरो, कुनै पनि धर्म बिग भोल्युमको त्यो सिभिलभित्र बिग भोल्युममा उनको रिप्रेजेन्ट हुन्छ, त्यो सिभिलले ढान्ने हो, न कि एउटा औँलामा गनिने सिभिल या पपुलेसन डेन्सिटीले कुनै पनि धर्म धान्दैन। योभन्दा धेरै ठुलो धर्म र यहाँको कुनै पनि सार्वभौम सत्तालाई कानमा लिएर बोकेकै तल्लो भूभागले हो। तपाईँले जो दरबारको दक्षिणी भूभाग र जुन तपाईँले आरोप लगाइदिनु भयो कि ग्वालियर दरबारमा रहेकाले यहाँको ढान्छारा भन्नुभयो, आज रारा तपाईँले एकचोटि एन्थ्रोपोलोजी पढ्नुपर्छ पत्रकार महोदय।
तल्लो कि दक्षिणी भूभाग होइन, आरोप होइन शङ्का गरे। अब कृष्ण कँडेल र शर्मिलाको प्रकरण चाहिँ कहाँ पुग्छ भन्ने तपाईँलाई प्राप्त सूचना, घटनाहरूको विश्लेषणले तपाईँ के भन्नुहुन्छ?
शर्मिला र उनको त अब हेर्नुहोस्, मलाई लाग्छ जहाँसम्म गोप्य रूपमा लेनदेनमै सिद्धिनेवाला छ होइन। एक थरीले शर्मिलाले उचाली पनि रहेछन्, किनभने कृष्ण कँडेल जस्ता यस्ता नाम चलेका अरू संस्थामाथि पनि टार्गेट छ राज्यको होइन। यो एउटा
राज्यको कुनै एउटा गिरोहको, यसलाई राज्य भन्न सकिन्छ?
अहिले मजाले सकिन्छ, पुलिसको एक लाइन त्यसैमा छ होइन। अर्को थरी सञ्चालन गर्ने यस्ता हनी ट्राफिकिङ पार्ने र यस्ता संस्थालाई एट्याक गराउने राज्यमा सामेल रहेका नरहेका धेरै यस्ता गिरोहहरू छन्। यो हामीले पनि पर्दाफास गर्दैछौँ, किनभने म अमरदीप सोसियल अर्गनाइजेसनको महासचिव, एन्टी करप्सनको प्रोग्रामको महासचिव भइसकेपछि हामीले धेरैजना यस्ता करप्टेड मान्छेहरूलाई हामीले पनि निगरानी गरेका छौँ, जो यहाँको टप अफसर पुलिसहरू पर्नेवाला छन्, न्यायाधीश पर्नेवाला छन्, आर्मीका पर्ने छन्, सशस्त्रको पर्ने छन्, टप लेभलका कर्मचारी पर्छन्। त्यो दिन अर्को जनयुद्ध भएको महसुस हुनेछ सबलाई। त्यसकारण शर्मिलामाथि हामी पनि वाच गर्छौँ, कृष्ण कँडेलमाथि हामी पनि वाच गर्छौँ, तर कसैको क्यारियर बर्बाद हुन चाहिँ दिन्नौँ। राज्यलाई सूचना र यो यो भएको भनेर हामी एक्सपोज चाहिँ गर्छौँ तपाईँहरूलाई राखेर।
तपाईँ होइन, मैले तपाईँको प्रश्न जवाफ यस कारण खोजेँ कि जस्तो राज्यभित्रका कुनै समूहले लाग्लान् आफ्नो ठाउँमा होला होइन,
हजुर, लागेका छन्, नै लागेका छन्, राजनीतिक पनि लागेका छन्, यस्ता माफियाहरू पनि लागेका छन्, जसले जस्तै जताततै हानिसकेपछि
अनि यी कुराहरू जस्तो गलत थियो र बाहिर आउनु राम्रो होइन, गलत थियो भनेदेखि एउटा शुद्धिकरणमा जान्छ नि यस्ता अभियानहरू चल्यो भने।
यो कुरा यहाँ सुन्नु, त्यही सम्पत्ति शुद्धिकरणलाई गर्न नसकेपछि यो किसिमको एउटा फन्डा तयार गरेको हो। यो फन्डा हो एउटा।
अब त एउटा कुरो तपाईँ क्लियर गरिदिनुहोस्, तपाईँलाई त अभियन्ता नभनौँ, केही व्यक्ति र पात्रहरू छन् जो आफूलाई अभियन्ता कहलाउँछन्, तपाईँलाई मैले भन्न चाहिनँ, कहलाउँछन्, जो स्वयं चाहिँ त्यो अभियन्ता बन्न लायक छन् कि छैनन्, उनीहरूका योग्यता, क्षमता, उनीहरूको पृष्ठभूमि, कोही अश्लीलता, नग्नता र एकदमै अपाच्य हरकत देखाएर चर्चामा आएका छन्, उनीहरू पनि अभियन्ता भन्छन्, माइक समाएर पनि क्यामेरामा देखिएका अवस्था पनि छन् होइन।
म अभियन्ता होइन, एकदमै
कैयौँ त्यस्ता पात्रहरू हामीले अभियन्ता भनेर करोडौँ नेपाली जनताले सोचिरहेको पनि देखिन्छ, तर उनीहरूको विरासत भनेको अत्यन्तै घिनलाग्दो पनि छ नि। अनि त्यस्ता प्रवृत्ति झन् तपाईँलाई मैले भनिनँ,
म त अभियन्ता होइन, नै म त अभियन्ता होइन, म त अभियन्ता होइन।
अनि त्यस्ता पात्रहरूलाई,
मैले समाज र देश र कानुन सिस्टम प्रणालीमा भएको व्यथिति र हामी जस्ता एकदम इनोसेन्ट जनतालाई प्रयोग गरेर आफ्नो जो अभिष्ट पुरा गरे तिनका विरोधी हो
त्यस्ता अभियन्ताहरूका विरुद्ध चाहिँ तपाईँहरू किन केही गर्न नसक्ने?
म विद्रोही हो। के गर्नु त, तिनलाई तिनैले जन्माएका छन् जसको विरुद्धमा लहानु चौधरी बोलिरहेछ, तिनले जन्माएका पात्र हुन् त मैले के गर्नु? तपाईँलाई थाहा छ म माथि दुईटा व्यक्ति प्रयोग गर्न खोजिरहेको थिएँ, तर मेरो श्रीमती एउटा लडाइँबाट आएकिन्, एउटा जनयुद्धको खारियाबाट आएको एउटा कमान्डर हुनुको नाताले म माथि एट्याक हुन पाएन। म माथि जस्तै युट्युब चलाउने गङ्गा भन्ने केटी
हामी युट्युब मात्रै चलाउँदैनौँ, हामी पत्रकार पनि हो है।
नै त्यही त, मतलब युट्युब र पत्रकारिता दुइटैले विधालाई समात्ने र तपाईँको जो फिलहाल मैले के अरे ऋषि धमलालाई त सके त को होस् भनेर आउँदाखेरि मैले धेरैजनासँग सल्लाह गरेँ, अन्य पत्रकारहरूसँग, महिला थिइन् जो भाइरल छिन्, जो ऋषि धमलालाई ब्ल्याकमेल गरेर केही पैसा लिएर तपाईँको पनि गरेका छिन्, तर म चेतवानी दिन्छु, म त्यो होइन है, फेरि म त्यो होइन।
फेरि युट्युब मात्रै भन्दाखेरि फरक अर्थमा। ती महिला थिइन्।
तिम्रो बाउ मुठे तर लहानु चौधरी यहीँ दिउँसो 11 बजे कमान्डिङ गरेर जर्नल कर्नेल देशका लागि उडाइदिए मान्छे हामीले। त्यसकारण म त्यो होइन। ऋषि धमलालाई बार्गेनिङ गरे जस्तो, अरूलाई रोया जस्तो र क्यामेरा समातेर लहानु चौधरीको व्यक्तिगत जीवन र चरित्रमाथि हत्या गर्नुभयो भने यी लाउँछौँ, तर किनभने म धेरै हाई लेभल विद्रोही उसमा प्राप्त गरेको मान्छे हो। तर यो मात्र होइन, म कुनै मेरो जातीय, मेरो धार्मिक, मेरो पारिवारिक अभिष्ट पुरा गर्नलाई मैले लेक्चर जागिर छोडेर आएको होइन। मैले इन टोटल नेपालीको अधिकारको निम्ति आएको व्यक्ति हो। उहाँ पनि मेरो प्रिय हुन सक्छ, प्रिय हुनुहुन्छ। कसैले मोबिलाइज गरेर कुनै पावर सेन्टर र कसैले प्रयोग गर्छ भने सायद मलाई लाग्छ शिवतन्त्र दर्शन पढेर तपस्या गरेर आउनु होला, यो थ्रेट हो। किन दुईजना व्यक्ति म माथि पनि झन्नै लागेको थियो, जो अहिले फन्डा हुन लाग्छ, कहिले त्यो त कहिले त्यो त कहिले त्यो गरेर फन्डा जुन लाग्छ नि, त्यो फन्डामा लहानु चौधरी पस्दैन। दिनको एक छाक खाना खान्छु, पानी खान्छु, तर म फन्डामा जाँदिनँ। र त्यो फन्डा आयो भने छोडिदिनुहोस्, छोडिदिनुहोस्। 5जना मेरो गुमेका छन्, अब 3टा छोराछोरी र श्रीमती गुमाएर अझै पनि म क्लियर बाटो गरिदिन्छु। मेरो बुवामा त पालिहाल्छन्, माइला भाइ छ, कान्छो भाइ छ, बहिनी छ, ज्वाइँहरू छन्, आफ्ना भाइ भतिजा भरदार छन्, पालिहाल्छ। मैले कुनै पनि आत्माबाट मैले कुनै पनि नलिकन मैले भिरे मान्छे हो। र शिवको तपस्या गरेर आउनु होला। मैले एक पाठी लाउने अघोरी बाबा समेत देखाएको छु, यिनीहरूसँग पनि म फेस गरिदिन्छु। र म तपाईँ नभन्नुहोस्, म भौतिकवादी राजनीतिकमा लाए मान्छे हो, म विज्ञानवादी मान्छे हो, तर म धार्मिकको गहिरो अनुसन्धान गरेर त्यो लेभलबाट साक्षात भएर आएको व्यक्ति हो। आउनुहोस्, अघोरी बाबा पनि आउनुहोस्, मेरो अगाडि सेट गरिदिनुहोस् क्यामेरा, म देखाइदिन्छु तिम्रो शिवतन्त्र दर्शन, तिम्रो के अरे अग्नि समाधि, तिम्रो जल समाधि, तिम्रो भूमि समाधि, तिम्रो हावा समाधि, वायु सबै समाधि देखाइदिन्छ लहानु चौधरी। यति चाहिँ क्यापाबल छ। तर म एक पाठी रुद्राक्ष गलत टिका पहेँलो कपडा लाउँदिनँ, मेरो आत्माभित्र छ, जे छ मेरो आत्माभित्र छ। धेरैजनाले के भने भने नेकपा माओवादीको मान्छे पनि जाम त भने आउनुहोस् कमरेड, तर तयार भएर भरेर आउनु होला अलिकति धेरै मान्छे र गोली गन्न आउँछ।
तपाईँ, हामीले सुरुमै भनेको थियौँ, तपाईँ एकजना विद्रोही लडाकु, एकजना क्रान्तिकारी, एकजना चाहिँ अब विभिन्न स्मरण नगरौँ र सँगसँगै तपाईँ एउटा के पनि हुनुहुन्थ्यो भनेर स्मरण गऱ्यौँ भने तपाईँ त साहित्यकार पनि, गीत सङ्गीतको रचना,
हजुर हो, अब त्यो बेला कानुन थिएन नै
त्यो तपाईँको गीत सङ्गीत चोरी भएको र तपाईँको नाम नजोडिएको एउटा चर्चित गीत, एउटा गीत त्यो के कारण हुनसक्छ त्यो?
अब चोरी भयो। अब त्यो मैले यहाँ सुन्नुहोस् न, प्रसङ्गमा यहाँ सुन्नु न, प्रसङ्गमा आयो र त्यो बेला मलाई अच्युत कृष्ण खरेलको दाइ कहाँ हाम्रो डेरा थियो, मेरो 5वटा डेरा थियो म उसमा लाग्दाखेरि पार्टीमा। त्यहाँ जाँदाखेरि रातदलगढका विवेक विष्ट जिउँदै छ अहिले, मेजरबाट एकाडेमी कर्नेल हुन लायक नभएपछि राजीनामा दिएर भागेको, बुझ्नु, क्याप्टन थियो त्यतिखेर विवेक विष्ट। त्यो बेला मेरो फाइल चोरी भयो, किन मेरो अहिले पनि 8वटा जीवन डायरीहरू छ र धेरै कम्युनिस्टहरू त्यो दिन पिटाइ पनि खान्छन्। मैले मेरो श्रीमतीलाई मात्रै अधिकार दिएको छु, खाना लाउन पाइनस् म मरेँ भने यो किताब छाप्नु ऋण गरे भए पनि भनेको छु। र त्यो गीतको कुरा जुन लेख्नुभयो, मैले धेरैजना कमरेड र मेरै खुद अर्धाङ्गिनी बिमलाकै उसमा पनि लेखेको थिएँ, तिमी फुल्यौ कहाँ म फुले कहाँ, आखिर बास्ना त एउटै रहेछ, तिमी रोयो कहाँ म यहाँ रोएँ, तर रुवाई त एउटै रहेछ नि त, होइन र? हामी यो जनयुद्धका क्रममा पनि लेखेका थियौँ कि हामी एउटै दाजुभाइ हो, चाहे त्यो होलाङचुङ गोलाको होस् चाहे बझाङको किन होस्, हाम्रो मुक्तिगामी लडाइँ एउटै छ भनेर त्यो विषय प्रसङ्ग लाएर बहुत लामो हामीले लेखेका थियौँ। चोरी हो लगे मेरो हो भने लेखे, कानुनै थिएन।
त्यो कसरी भयो? लिक कसरी भयो? लिक कसरी भयो?
लिक कसरी भयो?
ठ्याक्कै तिनै शब्द
सेनाले मेरो कोठा छापा मार्यो, डायरी लाग्यो, सेनाले दिदिएछ एउटा लाहा भन्यो, आफ्नो नाम लेख्यो। त्यतिखेर कपिराइटको कानुनै थिएन त। म साहित्यकारको घरमा हुर्के मान्छे ल्याउनु न, म एउटै व्यक्ति हो एकाडेमीमा। तत्कालीन डिजिएम डाक्टर तुलसी भट्टराई जिउँदै हुनुहुन्छ। तपाईँ हामीले पढ्छौँ, मैले नजन्माएको छोरा र शिरीषको फुल भन्ने जुन आइएमा पढाउँछ नि, त्यो बेलामा मेरो गडफादर एग्नी दाहाल एकाडेमीमा नजाँदाखेरि म गएर एउटा कुरा विश्लेषण गरिदिएँ। म त्यतिखेरको पनि खतरा विश्लेषक हो, जबकि म केशरी वाइबको जीवन कुनै पनि उनको स्वजाति र विजातिले माग्न नआउँदा उनको जवानी सर्लक्कै शिरीषको फुल जस्तो झर्दाखेरिको कुण्ठा मात्रै हो भनेर हिँड्ने व्यक्ति म हो। त्यति विद्रोही हो म, यति खतरा विश्लेषण त्यतिखेरै गरिदिन्थेँ म साहित्यभित्र। मेरो गडफादरको डेन हो यज्ञनी दाहालको। भले म थारूको भाँडामा जन्मेँ, थारूको ठाँडोले जन्मेँ, तर मेरो दिमाग चाहिँ अलरेडी पहिला नै बाहुन भइसकेको थियो। म यो सफ्टवेयर मेरो गइसकेको थियो, मेरो गडफादरले क्लिक गरिसकेको
तपाईँले भनेकै कुराको क्लियर अलिकति भएन। तपाईँले अन्यहरूको पर्दाफास गरिदिन्छु, तिमीहरूलाई नगाइदिन्छु, सिद्ध्याइदिन्छु भनेर मुखामुख तपाईँले भनिदिनु भयो सम्बन्धित व्यक्तिहरूलाई, र तपाईँले भनेकै नाममा एकजना विवेक कुमार शाह पनि को नाम उच्चारण गर्नुभयो, चर्चित पात्र हुन्, अनि उनलाई चाहिँ के भनेर धम्काउनु भयो लु भनिदिनुहोस् त।
थियो। एकदमै नै। विवेक शाहलाई किन तपाईँ नाम लिँदै हुनुहुन्छ? दरबार हत्याकाण्डसँग विवेक शाहलाई नजोड्नुहोस्।
होइन, दरबारभित्रका त अधिकारी हुन् नि,
त्यो दिनको चिफ इन कमान्डर को थियो? प्रज्वल होइनन्? त्यसको नाम किन लिनुहुन्न पत्रकार महोदयहरू तपाईँहरू? कि शाह शाह भएको कारणले तपाईँहरू नाम लिनु हो?
सैनिक सचिवालयको
एउटा कुरा हो, विवेक शाहले एक ठाउँमा अझै गल्ती लेखेका छन्, त्यसको मैले पटक पटक प्रतिवाद गरेको छु। मैले देखेको दरबारमा मैले सिधै भनेको छु, जिउँदै हुनुहुन्छ, उहाँको आइडी पठाइदिनु होला। विवेक शाहजीले बिना फगटमा 60% गलत लेखेका छन्। मैले देखेको दरबारभित्र जति पनि लाइन छन् नि,
कसको निर्देशनमा किन लेखे त त्यसो भए? एउटा पुस्तक
सिआइएले किनिदियो, सिद्धिएको कुरा सिआइएले किनिदियो। वीरेन्द्र उनलाई यहाँ सुन्नु न, प्रज्वललाई विवेक शाहलाई पैसा आउँथ्यो, वीरेन्द्र सरकारले हतियार किन्न मन गरेनन् उनको निर्देशनमा।
ज्ञानेन्द्रको नजिक बढी छ कि
चाइनामा त किनिदिए, इन्डियाको नेगोसिएसनमा गरेनन्, परमाधिपति उहाँ हुनुहुन्थ्यो वीरेन्द्र सरकार, त्यसैको पोख्त होइन।
विवेक कुमार शाह ज्ञानेन्द्र शाहको नजिक बढी कि सिआइएको नजिक?
आज 10,000 सेनाको बिचमा एउटा सचिव भेट्नलाई 6 महिना लाग्थ्यो, कसरी पस्यो भित्र? त्यति सामान्य आँकडा गर्न सक्नुहुन्न यहाँहरू। त्यसकारण योतिर नजाऊँ, किनभने मैले अघि नै भनेको छु 99.6 यहाँको दल, यहाँको कर्मचारी, यहाँको सुरक्षाकर्मी, यहाँको बुद्धिजीवी चाक पछाडि, खस भाषामा ढेल भन्छ, बुझ्नुभयो? चाक पछाडि बुद्धि भएको, दिमागमा गोबर भरेको हो।
हस्, थप विषयमा हामी पछाडि चर्चा गर्नेछौँ। आज अलिक लामो पनि भयो, यहाँको व्यस्तताका बावजुद समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद।